चाहिँ हामी यहाँ चाहिँ हामीसँग आज तिनवटा सहयोग रहेको छ। एउटा चाहिँ हाम्रो सचेत धराने समूहको सूचना विभागका संयोजक सन्जु मेवाङ दाईकोबाट छ भने एउटा चाहिँ हाम्रै सचेत धराने समूहले हाम्रो इच्छुक हाम्रो सदस्यज्यूहरू नगरेर जो जो स्वेच्छाले दिने उहाँहरूकोबाट उठाएको रकम हाम्रो टोटल 77 जनाबाट उठेको छ। 77 जनाबाट उठाएको रकम चाहिँ आज हस्तान्तरण गर्न गइरहेछौँ भने अर्को हाम्रै सचेत धराने समूहले मध्यस्थकर्ता निभाएर हाम्रो समूहका सदस्यज्यूको भाइ उहाँले पनि आर्थिक सहयोग पठाउनु भएको छ। म अब सहयोगी दाताहरूको नाम वाचन गर्न गइरहेछु। सचेत धराने समूहको संयोजकत्वमा स्थायी ठेगाना सोलु नेचा सल्यान घर भई हाल बेलायतमा बसोबास गर्नुहुने रबिन कुमार राई, श्रीमती दया राई, छोरा रङ्गन राई र रेगन राई र छोरी एक्सिनिया राईद्वारा संयुक्त रूपमा स्वर्गीय बुबा आर्मी नम्बर 21140561 कपरोल गौधन राई र आमा स्वर्गीय बडालक्षी राईको पुण्य स्मृतिमा यस कोका खोला खानेपानी आयोजनालाई सफल बनाउन 5वटा पाइप सहयोग गर्नुभएको छ। सचेत धराने समूहको सूचना विभाग संयोजक सन्जु मेवाङ दाईलाई चाहिँ म यो पाइप जुन खरिद भइसकेको छ, उहाँले खरिद गरिसक्नु भएको छ, त्यो बिल हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि यो चाहिँ बिल चाहिँ अर्को सहयोगी दाता हुनुहुन्छ श्रीमान ध्यानबहादुर राई, चिवाहाङ रोमानियाबाट हुनुहुन्छ। उहाँले चाहिँ सहयोग स्वरूप रु 15,000 हामीलाई सहयोग गर्नुभएको छ। यो पनि हाम्रो सचेत धराने समूहका हाम्रो महिला सदस्य मौला राईज्यूको नेतृत्वमा यो सहयोग आइपुगेको छ। यो रकम पनि हाम्रो मौला दिदीलाई यता हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि यो रकम चाहिँ हामीले अब किन उठाएको भन्दाखेरि अब हामी सचेत धराने समूह हिजोको दिनमा डे वानदेखि एउटा धरानको खानेपानीको अभियानमा हाम्रो मेयर साहबले जुन अगुवाई गर्नुभयो त्यो अभियानमा हामी लागिरहेका थियौँ र हामीले एउटा श्रम गर्दा गर्दै पनि हामी कोही अब सक्षम छ 500 रुपियाँ दिनु सक्षम हुने इच्छुक व्यक्तिहरूलाई एउटा कोका खानेपानी जुन एउटा चुनौतीपूर्ण यो अभियान पनि भन्छु यसलाई जुन म होइन एकदम यो विकट स्थानबाट पाइप तानेर ल्याउनु पर्ने स्थिति थियो, धेरै टाढोबाट भौगोलिक बनावट त्यस्तै, त्यसको लागि पनि एउटा आर्थिक स्रोत पनि आर्थिक रूपमा पनि केही सहयोग गरौँ भन्ने उद्देश्यले चाहिँ हामीले यो समूहमा हामीले कुरा चलाएका थियौँ 500को दरले उठाउँ भनेर। तर स्वेच्छाले इच्छुक व्यक्तिहरूले हाम्रो सदस्यज्यूहरूबाट उठाउने कुरा थियो। त्यसमा हामीले अहिले 85 जना 87 जनाबाट हामीले पैसा कलेक्सन गरेको छौँ भने अन्य दिनु नसक्नेहरूले पनि अब भोलिको दिनमा फेरि हाम्रो यो जसलाई जिम्मेवारी दिएको थियौँ हामीले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो रकम चाहिँ हस्तान्तरण गरिदिनु हुन हाम्रो यस सचेत धराने समूहका महिला विभागका संयोजक श्री मुना थेबे लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। टोटल धन्यवाद सम्पूर्ण सचेत धराने समूहका सदस्यज्यू, पदाधिकारीज्यूहरू तथा सम्पूर्ण महानुभावहरूमा। यहाँ चाहिँ अहिले मैले रसिद आज बोकिने रहेछ, तर यो हाम्रै अगुवाईमा भएको सहयोग हुनाले म सम्पूर्ण महानुभावलाई रसिद चाहिँ म काटेर म अवश्य दिनेछु। अब मेरो दुई शब्द यहीँ राख्दै अब मेयर साहबकोबाट दुई शब्द राखिदिनु हुन म हार्दिक
उही खालको क्या। धन्यवाद छबाट सुरु गर्नुपर्छ। अत्यन्तै धेरै यो खानेपानीसँग सम्बन्धित धरानका चाहिँ विभिन्न खालका उन्नति प्रगतिसँग सम्बन्धित हाम्रो श्रम अभियान मा चाहिँ धेरै सहयोग गरिराख्नु भएको छ। तपाईँहरूले सघाइराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ, धनदान गरिराख्नु भएको छ, साथ समर्थन दिइराख्नु भएको छ, सबै कुरा तपाईँहरूले गरिराख्नु भएको छ। यो धरानलाई बनाउने हाम्रो एउटा जुनुन, हाम्रो छातीभरि तपाईँको चाहिँ नि त्यो होइन रहेको चाहिँ हाम्रो चाहिँ नि त्यो एउटा उत्साह, त्यो एउटा रहर, त्यो एउटा जोसको कारणले गर्दाखेरि हामी यसरी जुटिरहेका छौँ। सजिलो छैन, गर्मी छ, यतिखेर पनि गर्मी छ, यस्तो गर्मी हप हप गर्मीमा पनि उभिरहेका छौँ है। त्यसै हावामा उभिया होइन फेरि यो है, कतिलाई लाग्छ हावामा त्यतिकै उभियो फोकटमा भन्ने होइन होला है। यो चाहिँ एउटा उद्देश्यका साथ हामी उभिरहेका छौँ। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सधैँ तपाईँहरू मार्फत, तपाईँहरूबाट, तपाईँहरूकै तपाईँको चाहिँ पक्षबाट, साथै तपाईँहरू एउटा सम्पर्क व्यक्ति बनेर तपाईँहरूको कोअर्डिनेसनमा पनि हामीलाई सहयोगहरू प्राप्त भइरहेको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईहरु सबैजनाले, एकजनालाई मात्रै होइन, यहाँ हाम्रो राम सर, हर्क सर होइन, हाम्रो चाहिँ नि अध्यक्षज्यू लगायतका सबैजना तपाईहरु जो जति हुनुहुन्छ सबैलाई धन्यवाद दिन चाहन्छु। अत्यन्त धेरै काम गरिरहेका छौँ हामीले है, थोरै बोरै काम गरेका छैनौँ, ऐतिहासिक काम गरिरहेका छौँ है। चाइनामा चाहिँ नि ग्रेट वाल लगाउने खालको काम गरिरहेका छौँ, बोकाबाट पानी ल्याउने काम भनेको सानोतिनो काम हो त्यो है। हाम्रा तर धरानमा थुप्रै विरोधीहरू अब अहिले निस्केका छन्। छक्क पर्छु म, छक्क पर्छु। के पर्छु अरे? छक्क पर्छु, छक्क पर्छु। गुइठेहरूले धेरै तपाईँको चकचक गरिरहेका छन्। अब एउटा चाहिँ नि दुःखको कुरा छ, यत्रो दुःख गरी गरी तपाईँको ढुङ्गा बोकी बोकी पानी खुवाएको अख्तियारमा उजुरी हालेछ, आज पत्र प्राप्त भयो। छक्क पर्छु, छक्क पर्छु भनौँ न, छक्क। दुई चारजना फटाहरू गएछन्, तिनै फटाहरू नि है, नाम किन लिनु। अनि उजुरी हालेछ, ए हर्क साम्पाङले पैसा उठायो, पानी खुवायो, ए यस्तो त्यस्तो। नाथे है, नाथे, नाथे भनेको के थाहा छ? नाकभित्रको क्या भुत्ला कतै लामो छक्क पर्छ, अचम्म लाग्छ, अचम्म लाग्छ भनौँ न एकचोटि है। बल हुनेले बल दिन्छ, धन हुनेले धन दिन्छ है, बुद्धि हुनेले बुद्धि दिन्छ, केही नहुनेले पनि गुड जब भन्छ। गई गुज्रेको कुहिएकोहरूले चाहिँ अख्तियारमा उजुरी हालेछ। धरान चुप लागेर बस्छ, सजिलो छ। यो जनता आफै उठेर श्रमदान गरेर स्वस्फूर्त, तपाईँहरूलाई मैले पैसा दिएर आउनुहोस् है यहाँ लिएर भनेर भनेको छु कुनै दिन? स्वस्फूर्त म आफै गर्छु भनेर तपाईँहरू उठेर आफ्नो विकास आफै गरौँ, आफूले खाने पानी आफै ल्याउँ भनेर तपाईँहरू जुटिराख्नु भएको बेलामा अख्तियारमा मुन्टे छन् है। छक्क पर्छु म त, यतातिर बोलाउँछु उतातिर गएछन् यस्ता फटाहरू। अब धरानमा सुरु भयो अब आन्दोलन, मेयरको पनि आन्दोलन अब सुरु भयो है। अब दुईटा मैले बाटो दिएको छु, एउटा बाटो छ बैठकमा आउने, अर्को बाटो छ राजीनामा दिने। धराने जनताको विकास, धराने जनताको विकास, धराने जनताको बजेट, धराने जनताको सेवा र सुविधा रोक्न पाउने, रोक्ने तपाईँको चाहिँ कसैले हिम्मत नगर्दा हुन्छ। दुईटा मात्रै बाटो छ। एउटा बाटो छ, मैले आज पत्रकार सम्मेलन पनि गरेको छु, एउटा बाटो छ बैठकमा खुर्काउने, बैठकमा आउनु पर्ने भनेको कुनै अधिकारको कुरो होइन, त्यो चाहनाको कुरो होइन, कर्तव्यको कुरा हो। कर्तव्य भने चाहिँ गर्नै पर्छ, आउनै पर्छ, नत्र भने नैतिकताको आधारमा राजीनामा दिनै पर्छ। अब मेयरले पनि आजदेखि आन्दोलनको भाषा अब सुरु गर्यो। अब धराने जनता होइन चुप लागेर बस्दैन। म भनेको आफै र मेरो रहरले त्यहाँ पुगेको हो होइन है। बीसौँ तिसौँ हजार मान्छेले तपाईँको भोट दिएर पठाएको मेयर हो नि म, होइन र? ती मतदाताहरूलाई म भन्न चाहन्छु र ती मतदाताहरू जसले चाहिँ तपाईँको वडा अध्यक्षहरूलाई पनि भोट दिए, उनीहरूले पनि अब सोध्नुपर्छ है, किन आफ्नो काम नगरेको, कर्तव्य त पुरा गर्नु पर्यो नि, बैठकमा किन नगएको भन्नु पर्यो।
सोध्नु पर्यो, सोध्नु पर्यो सबले।
यसरी धरानलाई पछि पार्न पाइँदैन। त्यो कुराको लागि आजदेखि तपाईँहरूलाई म भन्न चाहन्छु, दबाब सिर्जना गर्नुहोस्। सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु म, दबाब सिर्जना गर्नुहोस्। अब मेयर ठिक छैन भने ठिक छैन भन्नुहोस्, कुन अर्थमा ठिक छैन होइन, त्यसको तपाईँको प्रश्नको म उत्तर दिन तयार छु। मैले काम गरेको छैन भने यो काम गरेको छैनस् भनेर भन्नुपर्छ जनताले, तपाईँहरूले भन्नुपर्छ है, तपाईँहरूले सोध्नु पाउनुपर्छ। हरेक काम गरेर तपाईँको चाहिँ नि बजेट बनाउनेदेखि लिएर बजेट परिचालन गर्नेदेखि लिएर हरेक आर्थिक विकासका तपाईँको कामहरू, सामाजिक विकासका कामहरूदेखि लिएर हरेक शान्ति सुरक्षा हरेक कुरामा काम गरेर फाल्टै फेरि होइन श्रमदानको अभियान चलाएर पनि धरानलाई करोडौँ रुपियाँको सम्पत्ति जोडिदिने मेयरलाई जे पाए त्यही भन्ने, ढुङ्गा बोकी बोकी कमाएको इज्जत हो यो। टेबल ठोकी ठोकी हामी गुमाउन दिने छैनौँ मित्रहरू।
जनताले किनिदिएको टेबल ट्याङ्की ड्याङ दिएको छ, मुर्कीले दिएको छ है, अपमानित गरेको छ, लोकतन्त्रको तपाईँको विधिलाई अपमानित गरेको छ, जनताको आदेशलाई अपमानित गरेको छ। त्यस्ता अब मान्छेहरूलाई तपाईँहरूले अब सोध्नुपर्छ, छोड्नु हुँदैन। म गलत छु भने मलाई पनि नछोड्नु, तर पुष्टि गर्नु यो अर्थमा तपाईँले काम गर्नु भएन भनेर। कुनै शनिबार मैले के अरे तपाईँको चाहिँ विश्राम गरेको छैन है। असिन र पसिन, भोक प्यास, प्याक प्याक भइन्जेल पनि मलाई भोक लाग्यो भन्न मिल्छ? मैले नगर प्रमुख भएर मलाई भोक लाग्यो साथी हो भन्न मिल्छ? कति भोक सहेर, कति तिर्खा सहेर, कति थकान सहेर, कति निद्रा सहेर म चाहिँ तपाईँको धरान बनाउन लाग्ने है। केही फटा मान्छेहरू चाहिँ उजुरी हालिदिने मान्छौँ हामी त्यो। अब आजदेखि आन्दोलन सुरु भयो। मेयरको पनि आन्दोलन हुन्छ होला नि त, होइन? कि उनीहरूको मात्रै हुन्छ त आन्दोलन, कि कसो हो? छक्क पर्छु म। कसो पर्छु अरे? छक्क पर्छु। अचम्म लाग्छ, अचम्म लाग्छ। यी खालका मान्छेहरूलाई अब धराने जनताले छोड्नु हुँदैन। दुईटा बाटो छ, कि त काम गर्न आउनु पर्यो खुरुक्क, गर्दिन भन्न पाउँदा त उहाँहरूले गर्दाखेरि यहाँ यो तपाईँको चाहिँ बहिष्कार गरेर हिँड्ने वडा अध्यक्ष र तपाईँ कार्यपालिका सदस्यहरूले गर्दाखेरि धरान पछि पर्न आँट्यो। अब धराने जनता, हरेक जनता अब उठ्ने बेला भइसकेको छ। सोध्नु पर्यो, तैँले काम गर्छस् कि राजीनामा दिन्छस् भन्नु पर्यो है। म अफिस गएको छुइनँ, मैले काम गरेको छुइनँ भने मेरो पनि माग्दा हुन्छ, माग्दा हुन्छ है। मैले कुन चाहिँ मेरो कर्तव्य मैले पालना गरेको छुइनँ, मलाई पनि सोद्धा हुन्छ, उनीहरूलाई पनि सोध्नै पर्छ। यो भन्न चाहन्छु। आज फरक खालको गयो कि क्या हो, तर यतिको त ठिक छ, यतिको ठिक छ।
दिनु पर्यो, दिनु पर्यो। अझै कमी भयो, अझै कमी भयो, अझै दिनु पर्यो,
हर्क साम्पाङ नगर प्रमुख हो, तर साथीहरूले बिर्स्यो कि के हो, हर्क साम्पाङ त फेरि प्योर आन्दोलनकारी हो नि
अझै अझै दिनु पर्यो, अझै। होइन, अझै दिनु पर्यो, अझै यतिले पुगेन, अझै।
है, प्योर आन्दोलनकारी। अब यति भन्नु, यति नै भन्नु, योभन्दा धेरै फेरि पेट फुट्यो भने के गर्ने, हस्पिटल राम्रो छैन, अगायो होला, अगायो होला। अब त्यो कुराले हामी त्यसरी चाहिँ नि जान बाध्य भएका छौँ। आज म यो भन्नलाई बाध्य भएँ क्या, हद भयो, हदै भयो। हद भइसकेपछि यस्तो हुन्छ। सबैजनालाई अब धन्यवाद दिन त आउँ कि क्या हो, फेरि कुनै शब्दमा वर्णन गरेर साध्य छैन। म ती सम्पूर्ण श्रमदाताहरू जसले हामीलाई एकै मिनट मात्रै पनि सघाएको होस् अथवा सघाउने मनसाय राखेर आएर एउटा चाहिँ फोटो मात्रै खिचेर गएको मान्छे किन नहोस्, सम्पूर्णलाई म सम्झन चाहन्छु। हामीले देश विदेशमा एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतमै है एउटा चाहिँ चर्चा कमाउने गरी काम गरेका छौँ। त्यस्तो इतिहास कुनै इतिहास थिएन जहाँ 5000 जना मान्छे चाहिँ भिरमा म झुन्डिन्छु भिरमा भनेर आउने तपाईँको इतिहास है। 85 वर्ष पुगेको वृद्ध एउटा व्यक्ति पनि, 75 वर्ष पुगेको एउटा वृद्ध व्यक्ति पनि म गर्छु काम भनेर आएको त्यस्तो इतिहास कुनै थिएन। त्यो इतिहास तपाईँ हामीले रचेको। त्यो इतिहासलाई मैलो बनाउन खोज्ने फटाहरूलाई, चोर फटाक गदाहरूलाई अब एक एक हिसाब राख्नु, एक एक हिसाब राख्नु। यो धरान कसरी पछि पर्यो, कसले गर्दा पछि पर्यो है, यो धरान कसले गर्दा पछि पर्यो है, पूर्वको सबैभन्दा पुरानो सहर के भएर पछि पर्यो भन्दाखेरि त्यस्तै त्यस्तै फटा मान्छेहरूको कारणले गर्दा पछि परिरहेको। त्यो फटाइ हुन दिनेवाला छैन, मैले दिनेवाला छैन। अब त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको यता अब यो धरानमा कोही कार्यकर्ता हुँदैन, सबै श्रमदाता हुनुपर्छ। कार्यकर्ता भएर झोला बोकेर केही पाइँदैन, केही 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 पाइँदैन। आउनुहोस्, मसँग बहस गरौँ, एक वर्ष बहस गर्छु, तपाईँको चित्त बुझाउन सक्दिनँ भने हर्क साम्पाङ नभन्नु मलाई। के पाउँछ बित्थामा? झोला बोकेको छ, हिँडेको छ, हिँडेको छ, हिँडेको के के छ, के छ त्यो झोलामा, के छ? अनि ढुङ्गा बोकेर विकास हुन्छ भन्छ, के चाहिँ बोकेर विकास हुन्छ?
झोला बोकेर विकास हुन्छ? चोर फटाहा गधा हुनु हुँदैन। युवालाई म भन्न चाहन्छु, आउनुहोस् श्रमदानमा, काम गर्न सिक्नुहोस्, पसिना चुहाउन सिक्नुहोस्। पसिनाको महत्त्व, श्रमको महत्त्व, कामको महत्त्व, कामलाई सम्मान गर्ने संस्कारको विकास गर्नुपर्छ। अब म आम धराने युवालाई भन्न चाहन्छु, कोही कसैको एक प्लेट चाउमिनको पछाडि तपाईँ कुद्दै हुनुहुन्छ, एक बोतल बियरको पछाडि कुद्दै हुनुहुन्छ, 1 रुपियाँ तपाईँको छैन, 1500 पैसाको पछाडि कुद्दै हुनुहुन्छ भने त्यो सरासर गलत गर्दै हुनुहुन्छ तपाईँले, आफ्नो लागि र आफ्नो सन्तानको लागि। अब धरानमा सिर्फ श्रमदाता है, यो फटा झोला सोला फाल्नुहोस्, झोला केही छैन त्यो झोलामा है, केही चाहिँदैन। नेता बन्नलाई पार्टीमा लाग्नु पर्दैन मित्रहरू। खोइ म पार्टीमा नलागी नेता बने त होइन, आज चुनाव लड्नु म जसलाई म हराइदिन्छु जस्तो लाग्छ। जुन खालको चाहिँ नेपाली जनताको मलाई समर्थन छ नि, जहाँ जान्छु फोटो खिच्ने, सेल्फी हान्नेको भिड, यसै त मैले कमाएको होइन होला नि। खोइ मलाई पार्टी चाहियो? त्यसले गर्दाखेरि पार्टी सार्टी चाहिँदैन। असल काम गरेर जो हिँड्छ उसैले बनाउँछ देश, उसैको पछि लाग्छ जनता, उसैको पछाडि हुन्छ हरेक कुरा। कोही कसैले चाहिँ तपाईँको छैन होला म त विद्यार्थी नेता, काम छैन, म कहाँ आउनुहोस्, एक वर्ष पढाउँछु, एक वर्ष विभिन्न ट्युसन पढाउँछु म, राजनीति के, समाज के, विकास कसरी गर्ने, भिजन के। हावामा कुदेको छ चाउमिन र मोमोमा है, 500 रुपियाँ पैसामा 2 लिटर पेट्रोलमा इज्जत फाल्नु हुँदैन मित्र। बियर पनि दिन्छ, तुम्बा देला, त्यसमा लाग्नु। म यहाँहरू सबैजनालाई आज यो कडा कडा खालको है, आज यस्तै यस्तै बोल्ने मुड चलिरहेको कारणले होइन, कथाले माग्यो, कथाले मागेपछि अब एक्टिङ त गर्नु पर्यो। अब आजदेखि मेयर साम्बाङको पनि म आन्दोलनकारी नै हो, बिर्स्यो कि के हो यार, बिर्स्यो कि के हो है। अब आन्दोलनकारी आफ्नो तर्फबाट पनि अगाडि बढ्छ, बढ्नै पर्ने बाध्यता आयो। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार, जय धरान। फेरि जय धरान भन्नु के हो, जय धरान। ल धन्यवाद।
साथीहरू, हामीले देखिहाल्यो हाम्रो मेयर साहबको आक्रोश होइन। यो आक्रोश हामी प्रत्येक जनतामा छ भन्ने कुरा हामीलाई सुनिश्चित छ होइन, हामी सबलाई थाहा छ। यो आक्रोश चाहिँ अब सबै जनताहरू, सबै आम नागरिकहरू चाहिँ निस्किनु पर्यो बाहिर। अति भइसक्यो यो होइन, सहनै गाह्रो भइसक्यो। अब धरानको सुशासनको लागि, धरानको विकासको लागि अब चुप लागि बस्ने समय आएको छैन। उठ्नु पर्यो हरेक युवा, हरेक नागरिक चाहिँ अब आन्दोलनै गर्नुपर्ने भएको हामीले कुरै छैन के, सहने ठाउँै छैन। यत्रो हामीले सारा गरिराख्दाखेरि आज नयाँ कुरा थाहा भयो होइन, अख्तियारमा मुद्दा पर्यो अरे। आम्मा हो, के को आधारमा चाहिँ मुद्दा पर्यो के, के को आधारमा? धराने जनताको लागि पाइप खुवाउँछु भनेर सारा दाताहरू आफ्नो स्वस्फूर्तले आउनु भएर सहयोग गर्नुभयो होइन। श्रम हुनेले श्रम गर्नुभयो, श्रम हुनेले श्रम गर्नुभयो होइन, धन हुनेले आर्थिक सहयोग गर्नुभयो। त के को आधारमा चाहिँ अख्तियारमा मुद्दा पर्नु? चित्त बुझ्यो? के को आधारमा चाहिँ अख्तियारमा मुद्दा पर्नु? लाज लाग्दैन? अरे बाबा, यो त अति भयो साथी, अति भयो। अब हाम्रो स्वतन्त्र नागरिक सचेत धरानेहरू कता छ होइन, लगायत अन्य आम जनता जो धरानको हित, धरानको विकास चाहन्छ सबैजना आउनु पर्यो। अब अति भइसक्यो। ए बाबा, यत्रो सारा भिर पाखा नभनी, भोक तिर्खा नभनी, जङ्गल भिर पाखा कुदी हिँडेर त्यत्रो सारा गरेर ल्याइरहेको उमा चाहिँ कुदृष्टि किन? लाज लाग्दैन? अनि के को आधारमा चाहिँ मुद्दा हाल्नु यार, चित्तै बुझ्दैन मलाई त। सुन्नुहोस्, धरानेवासी हो, साथै देश विदेशमा बसिरहनु हुने हाम्रो नेपाली जनता होइन, नेपाली मन सहयोगी मनहरू सबैले सुन्नुहोला। यो हाम्रो जुन कुका खोलाको पानी हामीले ल्याउँदैछौँ, योमा चाहिँ अख्तियारमा मुद्दा हाल्यो अरे हाम्रो। अब के भन्नु होइन, यस्तोले के भन्ने साथीहरू। अब हामी चुप्पो लागि बस्ने समय आएको छैन। एक कार्यपालिका बैठक बहिष्कार गर्छ होइन, अनेक थरीको तिल्ला पहाड बनाउने काम गरिरहेको छ, अनेक तपाईँको यो अति ल प्रष्टै छ है साथी हो। अब चाहिँ अति भइसक्यो। अब आम धराने युवाहरू सबैजना सचेत नागरिकको हैसियतले एकचोटि सडकमा ओर्लिनुपर्छ। यसलाई हामीले नियन्त्रणमा ल्याएनौँ भने यसले अविरल रूप लिन्छ साथी हो। त्यस कारणले गर्दाखेरि हामी सबैजना धराने युवाहरू होइन, हामी स्वतन्त्र नागरिक समाज सचेत धरानेहरूले यसलाई अब यो अभियान एउटा आन्दोलन एउटा हाम्रो अध्यक्षहरूप्रति आवाज उठाउँछौँ हामी प्रत्येक टोलमा, प्रत्येक वडामा। तपाईँहरू सबैले साथ दिनुपर्छ भन्दै म बिदाई। आक्रोश त अझै पनि छ होइन, तर अब धेरै लामो हुन्छ।